मात्र सीमित हुँदैन। अब तिमीहरू 8 क्लास दिन्छ, अर्को स्कुलमा पुग्छ 9मा, त्यहाँ गएर एडमिसन गर्दाखेरि बोल्न सकेन भने आफै पछाडि पर्ने होइन। देशको विद्यार्थीहरूको हौसला चाहिँ अगाडि बढाउने हो हाम्रो उद्देश्य चाहिँ होइन। अब हरेक ठाउँमा विद्यार्थीहरू पुग्ने हो, हरेक ठाउँमा विद्यार्थीले झन् देश चलाउने होइन। अनि डराएर पछि हटेर हुँदैन, त्यसको लागि कन्फिडेन्ट बढाउने टाइपको हाम्रो यो प्रतीक परिषदले चाहिँ काम गर्छ होइन। अब यसमा चाहिँ अब तिमीहरूलाई अब ज्ञान दिने भनेको तिमीहरू ज्ञान भएको जस्तै गर्दैन, तिमीहरूको के हो बा होइन।
होइन होइन ठुलो होइन भएछ।
यस्तो अब सर बाहिर बसिरहनु भएको छ, तिमीहरू यहाँ भित्र हल्ला गरिरहेछ, अनि सरलाई देख्दा देख्दै पनि हल्ला गरिरहेछ, के छ के सिकाउने? अब एक दिन सिकायो, अहिले हामी यहाँबाट बाहिर गयो, कोही आएको थियो सिकायो गयो भने जस्तो मात्र हो, कुनै पनि याद हुँदैन यहाँ। त्यही भएर शान्त भएर 5 मिनट सुन्थ्यो, 5 मिनट मात्र बोल्थ्यो, अनि त्यसपछि हामी जान्छ होइन। अब त्यसपछि फेरि बरु यताबाट सुनेर यता उडाइदियो, तर सुन्दाखेरि चाहिँ ध्यान दिएर सुन्थ्यो होइन। अब हामी पनि केही सिकाउन आएको, हामी पनि सबै सिकेर आएको होइन होइन, हामी पनि स्टुडेन्ट हो भर्खर, हामी पनि पढिरहेको मान्छे हो होइन। हामीले पनि यसमा म पनि सदस्य भएको भएर हामी एउटा युनिटी गरेर प्र्याक्टिकल रूपमा चाहिँ तिमीहरूलाई पनि आफूले जानेको कुरा सिकाउने भन्ने उद्देश्यले आएको हो होइन। अब सरसँग टिकट लिएर आयो, अब तिमीहरूसँग अब यस्तो आशा थिएन होइन, यस्तो हल्ला हुन्छ होइन, यस्तो हुन्छ भने थाहा थिएन। अब थाहा भइदियो भने बरु आउँदै आउँदैन थियो होइन।
फोटो खिच न मेरो फोटो खिच न अगाडिबाट।
सरले भन्नुभएको थियो राम्रो छ क्लास 7 8 होइन, यस्तो भन्दै भएर आएको। अब यस्तो गर्छ यहाँ आएपछि के सुन्छ कि ज्ञान, भर्खर ज्ञानको बारेमा पढाइरहेको छ, ज्ञानै छैन। सिपको बारेमा सिकाइरहेको छ, हल्ला छ।
अहिले खिच न, अहिले अब खिच न, त्यहाँबाट।
एकता भनेको के हो थाहा छैन। 8 क्लास पढिसके एकता भनेको थाहा छैन। एकता भनेको एक ठाउँमा मिलेर बस्नु, सिप भनेको आफूले जानेको हातको कला, ज्ञान भनेको आफूले सकेको कुराहरू अरूलाई सिकाउनु, आफू शान्त भएर बस्नु, बुद्ध भएर बस्नु त पर्दैन नि होइन, सबै बुद्ध त हुँदैन नि त। अनि जे भए पनि शान्त भएर बस्नु नै ज्ञान त हो नि होइन। सिप भनेको आफूले जानेको एउटा मान्छे, गाउँको मान्छेले डोको बुन्छ भने त्यो नि एउटा सिप हो होइन। अब एकता भनेको कोही मान्छे छरिएर बसिरहेछ भने मान्छेलाई किन सामाजिक प्राणी भन्छ त? मान्छेमा एकताको भावना छ कि होइन, त्यो भएर मात्र भनेको। त्यही भएर एकताको अर्थ नै थाहा छैन। 8 क्लास पुगिसक्यो, अब फाइनलमा गएर एकता भनेको के हो भन्यो भने थाहा छैन होइन। त्यही हो। यसरी चाहिँ अब आफूले विद्यार्थीहरू भएपछि यसरी शान्त हुनुपर्छ। अब एसएलसी दिएपछि भने टाइम छ नि कलेज लाइफ फ्रिडम गर्ने भनेको, अहिले स्कुल लाइफ भनेको पढ्ने टाइम हो कि अहिले हाम्रो एज पनि भएको छैन फ्रिडम भइदिने होइन। अब 10सम्म भनेको एकदम पढ्ने, राम्रो मार्क्स लिएर आउने, त्यस्तो कहाँबाट राम्रो मार्क्स ल्याउने भनेर सोध्नु, नत्र सबैको दिमाग एउटै हुने भए सबै फर्स्ट हुन्थ्यो होइन। सबैको दिमाग एउटै हुँदैन, सबै फर्स्ट हुनुपर्छ भन्ने पनि म सोच्दिनँ होइन, किनभने म पनि फर्स्ट हुने स्टुडेन्ट होइन होइन। अब म पनि लास्ट लास्टबाटै पास भएको हो, किनभने सबैको दिमाग एउटै हुँदैन क्या। सब कसैको एउटा सोच हुन्छ, कसैको एउटा सोच हुन्छ होइन। आफ्नो सोचमा लाग्दा लाग्दै उसले पढाइ नै बिगारिदिन्छ, तर पढाइलाई पनि अगाडि लिएर जानुपर्छ, आफ्नो सपना पनि पुरा गर्नुपर्छ होइन। त्यसरी चाहिँ लिएर जानुपर्छ। अनि त्यहाँबाट अब के भन्ने।